नमस्कार, कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, आज बिहिबार कार्यक्रम अलगधारमा गेस्ट अफ the विकको पालो। दर्शकवृन्द, अलगधारले विगत केही महिनादेखि नेपाल सरकारका मन्त्रीहरूलाई बोलाएर उहाँहरू आफ्नो मन्त्रालय अन्तर्गत के कस्ता कार्यहरू गर्दै आउनुभएको छ, उहाँहरूले आफ्ना एजेन्डाहरू प्रस्तुत गरिरहनु भएको छ, अलगधार मार्फत भावी योजनाहरू प्रस्तुत गरिरहनु भएको छ। आज पनि हामीले यसैलाई निरन्तरता दिएका छौँ र दर्शकवृन्द, आज भोलि तपाईँहरूले पत्र पत्रिका समाचारहरूमा एउटा शब्द देखिरहनु भएको छ, नेपालमा एयर मार्शल, हवाई सेक्युरिटीको लागि एयर मार्शललाई यहाँ बास दिनुहुन्छ वा हुँदैन, उनीहरूलाई राख्ने सुविधा दिनुहुन्छ कि हुँदैन भन्नेमा विवाद छ दर्शकवृन्द। हो, आजको विषय यसैमा पनि अलिकति हामी केन्द्रित रहनेछौँ। त्यसका लागि आज हामीले नेपाल सरकारका एकजना मन्त्री जीवन बहादुर शाही, जो संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुनुहुन्छ, उहाँलाई हामी निम्ता गरेका छौँ आज हामीले अलगधारमा। म उहाँलाई स्वागत गर्न चाहन्छु। मन्त्री शाही, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँ बडा व्यस्त हुनुहुन्छ कि विदेश यात्रा खुब गर्नुहुन्छ। हामीले धेरै पटक प्रयास गऱ्यौँ तपाईँलाई, जहिले पनि विदेशै विदेश।
अब म मन्त्री भइसकेपछि तीनचोटि चाहिँ विदेश गएँ, तर अरू अरू देशको पर्यटन मन्त्री हेर्ने हो भने 75 टाइम त विदेशमै हुँदो रहेछ। तर म आफ्नै देश काठमाडौँभन्दा बाहिरको विदेश भन्नाले अब जनकपुर, विराटनगर यतातिर धाइरहेको छु। त्यो त्यति साह्रो धेरै हो भन्ने चाहिँ लाग्दैन।
तीन पटक जानुभयो होइन?
3 पटक।
अब हुन त अब तपाईँ होइन एयरलाइन्सकै मान्छे होइन, हवाईमा प्लेन चलाइरहनु भएको मान्छे हो, आफै क्याप्टन हुनुहुन्छ, धेरै पटक विदेश भ्रमण गर्नुभएको छ, अहिले मन्त्री हुनुभएको छ। विदेशको इमिग्रेसन हेरिसकेपछि नेपालमा अब तपाईँको हातमा कमान्ड छ, ए त्यस्तै बनाऊ भन्ने लाग्दैन तपाईँलाई?
हजुर,
आइसकेपछि ओर्लिसकेपछि एयरपोर्ट त्यस्तै बनाऊ भन्ने लाग्दैन?
म मन्त्री भइसकेपछि त्यस्तै बनाऊ होइन कि हुनुभन्दा पहिलेदेखि नै हाम्रा सर्टेन जुन अहिले इन्टरनेसनल नर्म्सहरू हुन्छ त्यो अनुसार बनाऊ भन्ने चाहिँ भावना त थियो नै। र अहिले यहाँले भने जस्तै म आफै मन्त्री भइसकेपछि धेरै सुधारका प्रयासहरू चाहिँ मैले गरिरहेको छु। तर हाम्रो कस्तो छ भने विभिन्न निकायहरू हुन्छन्। जस्तै अहिले मैले हेर्ने भनेको एयरपोर्टको क्यानले गर्ने एयरपोर्टलाई समग्र हेर्ने हो। अब इमिग्रेसनको पार्ट गृहले हेरेको हुन्छ, त्यस्तै अब सेक्युरिटीमा पनि धेरै आर्म फोर्स हुने भयो, सेना हुने भयो, जनपथ हुने भयो, त्यो थुप्रै खालका कुराहरू छन्।
कोअर्डिनेसन त होला नि त
कोअर्डिनेसन जरुर छ, तर यति हुँदाहुँदै पनि म यहाँलाई प्रष्टसँग भन्न चाहन्छु, नेपालमा भएको समस्या नै कोअर्डिनेसनको हो।
हो है।
आजसम्म हामीले जति कुरा गर्छौँ, धेरै वर्ष अगाडिदेखि म भर्खर 12-13 वर्षको उमेरमा पढ्दाखेरि पनि नेपालमा कोअर्डिनेसनको समस्या छ भन्ने गर्थ्यौँ। आज म चाहिँ 49 वर्षको अब लागिसकेँ, आज पनि आएर कोअर्डिनेसनको समस्या चाहिँ छ। तर पनि त्यो समस्यालाई समाधान गर्नुपर्छ भन्ने चाहिँ दृष्टिकोणले म चाहिँ अगाडि बढिरहेको छु।
भद्रगोल त जिउका त्यो नै छ नि, तपाईँले मन्त्री नहुँदाखेरि जे देख्नु भएको छ अहिलेसम्म त्यही छ होइन स्थिति त
केही परिवर्तन भएको छ। मन्त्री नहुँदाखेरिको जुन अवस्था थियो, आज म सबै राम्रो भयो भन्दिनँ, तर इमिग्रेसनमा हेर्नुहुन्छ भने कम्प्युटरहरू राख्ने त्यो कुराहरूलाई अलिकति अपडेट भएको, केही राम्रो व्यवस्थित भएको, जो लेनहरू हुन्छ अगाडि सेक्युरिटीमा गइसकेपछि इमिग्रेसन जाने पनि पहिला दुईवटा लाइन मात्रै थियो, जसले गर्दाखेरि लाइन धेरै लामो हुन्थ्यो। अहिले हामीले चारवटा चाहिँ एक्सरे मेसिनहरू राखेर त्यो केही परिवर्तन गरेका छौँ। केही परिवर्तन चाहिँ भएको छ, तर त्यो परिवर्तन आमूल किसिमले हुने खालको चाहिँ देखिएको छैन।
है, त्यही भएर होला होइन। अब कर्मचारीहरूको व्यवहारमा बोलीमा परिवर्तन गर्नुभएको छैन,
अब एउटा स्वभावमा एकजना मित्रले आउने बित्तिकै भन्नुभयो कुनै दिन, उहाँले मलाई धेरै, म अब उहाँको नाम नै भन्न चाहन्छु, आड्डा भन्ने एउटा अर्गनाइजेसन छ, त्यसको प्रहलाद ढकाल भन्ने, उहाँ धेरै विदेश जाने आउने, अनि उहाँ आउने बित्तिकै मलाई उहाँले एसएमएस पठाउनु भयो, physically airport has been change a lot है भनेर उहाँले पठाउनु भयो।
स्वभावमा भन्ने
Thank you for that, but your people attitude hasn't been change भनेर लेख्नु भएको रहेछ कि। अहिले हजुरले एटिच्युडको लागि मैले के भने एटिच्युड चेन्ज गर्नको लागि एकै दिनमा हुँदैन, यो ह्युमन बिहेभियर, त्यसमा अहिले यसमा पनि केही परिवर्तन भइरहेको छ।
हुँदैन, ठिक छ। अब हुन त एयरपोर्टलाई भन्छन् होइन, अलिकति आउँदाखेरि सुनायो एउटा भन्छ नि, अनि निकै यो पटक बस 37 किलोसम्म पनि सुन आयो होइन।
हजुर,
कर्मचारीहरूको मिलोमतो त रहेछ नि त। अघि तपाईँले भने जस्तो कोअर्डिनेसनको कमी त होला।
अब यसमा यस्तो कुरा छ, अब होइन
एयरपोर्टका कर्मचारीदेखि लिएर सुरक्षासम्म, सुरक्षादेखि सेना प्रहरी सबै।
होइन म यहाँलाई के निवेदन गरौँ भने अब यहाँ पनि म यहाँलाई चाहिँ प्रत्यक्ष भेटघाट नभए पनि म पहिलेदेखि चिन्छु, यहाँ पनि धेरै ट्राभल। संसारको इतिहासमा हेर्नुहुन्छ भने काहीँ पनि अराइभलमा त्यसको टाइट सेक्युरिटी हुँदैन। इमिग्रेसनमा गयो, इमिग्रेसन तपाईँको पासपोर्टमा छाप लगाइदिन्छ, सामान ल्याएको कुरामा रेड च्यानलमा जाने कि ग्रिन च्यानलमा जाने भन्छ। कसैले डिक्लेयर गर्नुपर्छ भने ऊ रेड च्यानलमा जान्छ, गर्नु पर्दैन भने ग्रिन च्यानलमा जान्छ। र यसमा सेक्युरिटीको उसको लापरवाही भयो भने देखिँदैन। हामीले स्टेट अफ ओरिजिन, त्यो ठाउँ कुन हो, कहाँबाट त्यो आयो, त्यो महत्त्वपूर्ण कुरा चाहिँ हुन्छ। त्यो सेक्युरिटीको लागि अब उतैबाट भएको साँठगाँठलाई हामीले यहाँ मिलायौँ भन्ने कुरो चाहिँ त्यो जुन अहिले बाहिर एउटा भ्रामक ढङ्गले गइरहेको छ, त्यही पनि हाम्रो चेक जाँच हुनुपर्थ्यो, चेक जाँच गरिने कुरा हो। तर मेन कुरो चाहिँ जुन देशबाट डिपार्चर भयो त्यो चाहिँ बढी ठुलो समस्या हो भन्ने मलाई लाग्छ।
त्यो हो। अब के छ एयरपोर्टको अवस्थाको कुरा गर्दाखेरि होइन, अब हामीसँग सिङ्गल रनवे छ होइन।
हजुर हजुर
अब एकपटक देखिहाल्यो टर्किस एयर फस्ने बित्तिकै 8-10 दिन यहाँ प्रब्लम आएको थियो होइन।
हो
केही छ यसको यसलाई बढाउनेतिर के लाग्नु भएको छ, अथवा सेकेन्ड रनवे गर्ने अथवा डोमेस्टिकलाई छुट्याउने?
छ। हामी होइन, अब हजुर एकदम एकदम सही कुरा भन्नुभएको छ। अब अधिकांश मान्छेहरूले कहिले भने यहाँ धेरै जस्तो मान्छेहरूको प्रपोजल आउँछ हजुर, होइन, कस्तो आउँछ भने सेकेन्ड रनवे बनाउने अर्को। अब अहिले हाम्रो जुन ठाउँमा टिआइए एयरपोर्ट छ, सेकेन्ड रनवे बनाउने हाम्रो कुनै पोसिबिलिटी छैन।
छैन
हाम्रो भनेको त्यसलाई रिहेबिलिटेसन गर्ने हो, त्यसलाई रनवेलाई अलिकति एक्सटेन्सन गर्ने र जहाँ जहाजहरू राखिन्छ त्यसलाई बे भनिन्छ पार्किङको लागि, त्यो बेहरू हामीले बढाउने हो। यसको लागि पहिला एउटा ठेक्का म आउनुभन्दा अगाडिदेखि नै ठेक्का भइरहेको थियो, काम भइरहेको थियो र त्यो काम स्मुथली हुन सकेन, नभएको हुनाले हामीले त्यसलाई टर्मिनेसन गरेका छौँ। र अब तुरुन्तै फेब्रुअरी 2nd 3rdबाट चाहिँ रिबिडिङको प्रोसेसमा जान्छ, निस्किन्छ र यसलाई अलिकति बढाउने र हामीले
भनेपछि एक्सटेन्ड मात्रै गर्न सकिने भयो यसलाई, अर्को दोस्रो रनवेतिर म फेरि आउँला यसलाई।
हजुर अरू हजुर
अब यो अहिले चलन चल्तीमा आएको एयर मार्सल भनेको छ नि, यो के हो?
हजुर
यो
धन्यवाद। हेर्नुहोस्, म हिजो मात्रै सदनमा गएको थिएँ, हाम्रा केही एकदम
यसलाई राख्न दिनुहुन्छ कि इन्टरनेसनल प्र्याक्टिस के हो यसको?
हजुर म यहाँको कुरालाई म भन्छु। अब इन्टरनेसनल प्र्याक्टिस के छ भने आएको नर्मली 9/11 को जुन अमेरिकामा इन्सिडेन्ट भयो होइन, त्यो भयो र अब हाम्रो इन्डियन एयरलाइन्सको पनि जहाज अपहरण भयो IC814।
हो IC814।
त्यो भइसकेपछि एउटा के बनेको रहेछ भने अल वर्ल्ड वाइड नै एउटा कुरो के छ भने अहिले हजुरहरूले नर्मली मान्छेहरूले एयर मार्सल भन्ने गरिन्छ र हाम्रो प्राविधिक भाषामा एयर सेफ्टीका मान्छेहरू भन्ने गरिन्छ।
ओके।
र यो मार्सल भनेको के हो भने विथ ड्रेस विथ वेपन बाहिर बोकेर हिँड्ने हो, त्यो चाहिँ हुँदैन।
ए एयरक्राफ्टमा विथ ड्रेस हुँदैन, युनिफर्म हुँदैन?
एयर सेफ्टीको लागि हुँदैन हजुर, एकदम सिभिल नर्मल होइन, हतियार उनीसँग हुन्छ, जस्तै पिस्तोलहरू राखेको हुन्छ काहीँ पनि चाहिँ, किनभने तर जुन छ नि अहिले बाहिर भनेको हतियारसहित ड्रेससहित ठुल्ठुलो हतियारसहित हुँदैन।
ए हतियार हुन्छ।
त्यो भनेको के हो भने उसले हाम्रो भूमिमा आउन पनि पाउँदैन, जहाँ जहाज बसेको हुन्छ जहाजभित्र हुँदासम्म त्यही देशको, यो इन्टरनेसनल्ली दिएको कुरा हो। र नेपालमा यसका एयर मार्सल भन्ने गरेर धेरै चर्चा परिचर्चा पनि भयो। यो अहिले सबै नेपालीहरू हजुरहरूलाई पनि थाहा छ कि बाहिरबाट आउँदाखेरि मानिसहरू आइरहेका हुन्छन् सेक्युरिटी, अहिले विशेष गरेर अरू एयरलाइन्सको आएको छैन, इन्डियन एयरलाइन्सको आएको छ। यहाँलाई एउटा याद होला, जब त्यो इन्डियन एयरलाइन्सको जहाज अरू छैन,
इन्डियन एयरलाइन्सले राखेको छ, अरूले राखेको छैन होइन? अनि हाम्रो नेपालले राखेको छ?
नेपालले राखेको
भारत जाँदाखेरि राख्ने गरेको छ कि छैन?
छैन, तर हामीले राख्न पाउँछौँ।
छैन। किन
हामीलाई त्यो सुरक्षाको अभावको महसुस भयो भने हामीले नपाउने भन्ने कुरो होइन।
पाउँछौँ?
अहिले यहाँले सोध्न खोज्नुको के भयो होला भने भर्खरै हाम्रो चाहिँ भारतसँग एउटा
अघि तपाईँले भन्नुभयो नि ल्यान्डमा उत्रिन पाउँदैन होइन, हालसम्म छैन।
पाउँदैन छैन
अब भनेको एयर मार्सललाई यहाँ दिने सुविधा अहिले भारतले मागेको जुन भनेको छ त्यो भनेको ल्यान्डमा उत्रेर बस्ने कुरा होइन र?
हजुर हो।
कुरो त यही त हो।
उसले होइन, उसले भन्यो, उसले के भन्यो भने हाम्रो विशेष गरेर जेट एयरलाइन्स नाइटमा आउँछ, त्यो नाइटमा आउँदाखेरि हाम्रो मान्छेलाई डिप्लोय गर्न पाउनु पर्यो भनेर उसले एउटा एजेन्डा राख्यो। यो देशबाट गएको एजेन्डा होइन, मन्त्री परिषदबाट गएको एजेन्डा होइन,
यो this is between the Jet Airlines and Nepal government होइन, government to government.
न न न government to government, government to government. किनभने अब त्यो प्राइभेट एयरलाइन्सको कुरा हो, त्यो त राज्यको जिम्मेवारीको कुरा हुने भयो नि।
ओके।
त्यो आउँदाखेरि हामीले डिप्लोय गर्न पाउनु पर्यो भनेर भन्यो। यसको अर्थ what does it shows त उनीहरूको सेक्युरिटी त आइरहेको थियो, एयर सेफ्टीको सेक्युरिटीहरू त आइरहेको थियो। उनले हामी बस्दाखेरि अब बाहिर आउँदाखेरि उनीहरूले हतियार बुझाएर बाहिर आउनुपर्छ। अनि हाम्रो गएको मान्छेहरूले के भनेछन् भने त्यो त हाम्रो गभर्मेन्टलाई बुझाउनु पऱ्यो नि यदि तल झऱ्यो भने।
हतियार बुझाउँछ कहाँ? गभर्मेन्टलाई बुझायो झऱ्यो भने
तर उनीहरूले अहिलेसम्म त्यसरी झर्न पाएका छैनन्। जहाजभित्र रहँदासम्म यो भूमिलाई उनीहरूले टच गरेको मानिँदैन, यो त ऊ जहाजभित्र चाहिँ होइन हजुर।
मानिँदैन। त्यो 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 भयो।
तर हजुरलाई एउटा याद होला, उनीहरूको जहाज अपहरण भइसकेपछि हाम्रै उसमा ठ्याक्क इन्टर गर्नुभन्दा अगाडि उनीहरूको फेरि एयर सेक्युरिटीको चेक गर्छ नि, इन्डियन एयरलाइन्सले मात्रै गर्छ, अरूले गर्दैन।
Right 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 right.
त्यो पनि केही समयको लागि दिएको,
त्यो भने चाहिँ नि तपाईँको ढोकामा मात्रै होला।
ढोकामा मात्रै होइन हजुर। अनि मैले के भने यो त नरसिंह अवतार जस्तो रहेछ भन्छु, जमिन पनि छोएको छैन, आकाश पनि किन छोपेको हुन्छ
अच्छा, होइन, विवाद चाहिँ किन आइरहेको त? यो तपाईँले भन्नुसम्म जमिनमा नछोएसम्म त प्रब्लम त छैन, अहिलेसम्म त छैन।
छैन छैन छैन।
अब जमिनमा बस्नलाई
अब के भने उनीहरूले जमिनमा बस्नलाई हामीलाई पर्मिसन देऊ भन्यो होइन हजुर, पर्मिसन देऊ त्यहाँनिर हो।
देऊ भनेको छ। हो हो, कुरा त्यहाँनिर त हो नि प्रब्लम।
अब कुरो के आयो भन्दाखेरि लो एयर मार्सल आएर देशमा यस्तो हुने भयो भनेर कुरा आयो। निगोसिएसनको टेबलमा जाँदा जुन हामीले त्यो एजेन्डाभित्र थिएन, भारतीय पक्षले एजेन्डा निकाल्यो, यो कुरामा छलफल गर्नु पर्यो भन्दाखेरि हाम्रो पक्षले के भनेको छ भने ठिक छ तिमीले छलफल गर्ने भन्ने कुरा ल्यायो, यो चाहिँ हाम्रो एजेन्डाभित्रको कुरा होइन, तर तपाईँ ल्याइसकेपछि हाम्रो गृह मन्त्रालयले गर्ने हाम्रो नियम कानुन सङ्गत हुन सक्छ भने त्यो छलफलको विषय हुन सक्छ।
ले हो। अब तपाईँको व्यक्तिगत निर्णय ऊ चाहिँ धारणा के छ? दिन सकिन्छ अथवा सकिँदैन?
होइन, सकिँदैन, दिएकै होइन हजुर, दिएको होइन।
दिएको होइन, मागिएको त हो नि।
मैले के भने हजुर मागेको त हो नि होइन,
यसमा यति ठुलो प्रोपोगन्डा गराउनु पर्ने कुरा छ कि छैन त अहिलेसम्म देखियो छैन।
कुनै छैन। मैले के भने जस्तै हिजो पनि मैले एकदम रेस्पेक्ट गर्ने माननीय विद्वान माननीयज्यूहरूले बोल्नुभयो, यो हामी एकदम पपुलर हुनलाई बोल्छौँ या बुझेर। मैले के सोचेको थिएँ भने त्यो बोल्नुभन्दा अगाडि भएको डकुमेन्ट बोल्छ नि। आज यहाँहरूले हेर्नुभयो भने प्रेस रिलिज गरेको छ मिनिस्ट्रीले होइन, त्यहाँ जुन बुँदाहरू लेखिएको छ प्रष्टै लेखेको छ। यदि तिमीले त्यो गर्नुपर्ने, हाम्रो यो नियमावली संशोधन ऐन संशोधन भइसकेपछि अन्तर्राष्ट्रिय कानुन बमोजिम के गर्न सकिन्छ भन्ने कुरा राखेको छ होइन, त्यो अनुसार पूर्व स्वीकृति नलिएर, सरकारको स्वीकृति नलिएर कसले पनि गर्नै सक्दैन, यो भएको छैन होइन त्यो।
नलिएर गर्न सक्दैन भनेपछि अहिले त्यति उठाइहाल्नुपर्ने कुरा छैन।
हजुर
अब अच्छा, एउटा कुरा भनौँ, अब इयुले कालो सूचीमा राखेको छैन, त्यो कहिले हट्छ अब?
हजुर हजुर एकदम हामी एकदम लागिरहेका छौँ। मेरो प्रयास भनेको अहिले म मन्त्री भइसकेपछि मेरो सबभन्दा ठुलो प्रयास इयुको कालो सूची। अब भन्दाखेरि त हामीले भन्दाखेरि अब नेपालीमा त अब कालो सूची भन्छौँ, तर चाहिँ हाम्रो भाषामा एसएससी यो के अरे
हटाउनु त्यसमा लाग्नु भएको छ, हट्छ अब चाँडै? मैले एकदमै छोटकरीमा सोधेँ।
सिग्निफिकेन्ट सेफ्टी कन्सर्न हामी मार्चभित्रमा हटाउनमा लागिरहेको छौँ। यसलाई हट्ने म अहिलेसम्म चाहिँ 90 अब 1%ले के गर्छ भन्ने थाहा छैन, 99% यो हट्छ भन्नेमा म लागिरहेको छु।
अब म दिन्छु, अब तपाईँ आइसकेपछि यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा चाहिँ के सुधार भयो? सबै कुरा गर्दाखेरि के सुधार भयो त? तपाईँले केही गर्नुभएको छ?
अब एकदम एकदम हजुर।
एकदमै छोटकरीमा भनौँ त, मलाई कुरा धेरै छन् तपाईँसँग गर्नुपर्ने।
नम्बर 1 एयरपोर्टको धेरै सुधार भयो, सरसफाइदेखि लगेर ट्याक्सीको कुराहरूदेखि लगेर ट्याक्सीलाई ठगी गर्ने भन्ने कुरो भइरहेको थियो, त्यो पनि देख्नुभयो, त्यो सुधार भएको छ।
हो हो।
कल्चरमा पनि के भएको छ भने पहिला पहिला 50,000 उ गर्ने, मैले त्यो सबै त्यो रोकेर बन्ने हिसाबले पैसा दिनुपर्छ कि हुनु त मसँग पैसा छैन, पहिल्यै प्लानिङ अनुसार भएकोमा त्यसलाई गरेको छौँ। पर्यटनतिर 7वटा मास्टर प्लानको लागि, हाम्रो 7वटा प्रदेशको लागि 7वटा मास्टर प्लानहरू चाहिँ हामीले बनाउनको लागि ओपन गरेका छौँ। अनि अर्को कुरा अब यो एयरलाइन्सको उसमा पनि केही उसमा चाहिँ फ्लाइटहरू हामीले वृद्धि गरेका छौँ। यी कुराहरू चाहिँ अहिले गरेर र टुरिज्ममा आकर्षित गर्ने अहिले आएर म एउटा खुसी पनि छु, प्लानिङ भएको छ र म आइसकेपछि
त्यो प्लानिङ भइरहेछ। तपाईँले भनेअनुसार अघि पैसा छैन भन्नुभयो, तर अब पर्यटन बोर्डले त्यत्रो पैसा खर्च गर्छ होइन, त्यत्रो भ्रष्टाचार भयो त्यहाँ एउटा समय होइन, अब त्यत्रो भ्रष्टाचारहरू भएको छ, कहाँबाट आयो त्यत्रो पैसा?
योभन्दा अगाडि हजुर हजुर होइन बोर्डमा पैसा नभएको होइन। मैले के भन्नु खोजेको भने जुन मन्त्रालयबाट दिने भन्ने कुरो हुन्छ नि त्यसको कुरा बोर्डमा हामीसँग केही पैसा छ र त्यो पैसा पनि हामीले सही पहिलाको घटनाहरूलाई चाहिँ अब म दोहोऱ्याउन चाहदिनँ, तर अहिले आएर सबै कुराहरू व्यवस्थित हुँदैछ र टुरिज्म प्रमोसनको लागि एकदम
त्यो हजुर, यस व्यवस्थित गर्दै हुनुहुन्छ। अब तपाईँसँग एकदमै धेरै कुराहरू छन् तपाईँसँग गर्नुपर्ने होइन।
हजुर हजुर
अब नेपालमा चाइनिज दुईवटा जहाज शनिबार आउँदैछ होइन, आउँदैछ होइन, अब त्यसका कुराहरू छन्।
होइन आज एउटा आजै आउँदैछ हजुर हजुर
अब तपाईँले वाइड बडी एयरक्राफ्ट ल्याउँदै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
अब मलाई यो कुरा भनिदिनुहोस्, अब चाइनिज एयरक्राफ्ट होइन, तपाईँले भने जस्तो Y-12 र MA-60 होइन, कुन आउँदैछ आज?
MA-60 आज MA-60 आउँदैछ।
MA-60 आउँदैछ। यो दुइटै जहाज फेलियर भइसक्यो भन्छ नि,
हजुर धन्यवाद। अब हजुरसँग समय कम छ, विषय धेरै जटिल छन् होइन, यो त मलाई चाहिँ 1-2 घन्टा चाहिने हो, अब यो 15-20 मिनटमा सक्छ।
धेरै धेर छ, जटिल छ।
तर मैले भने यो फेलियर हेर, म हजुरलाई भनौँ, हजुरहरूको यो लोकप्रिय टेलिभिजन मार्फत र तपाईँ मार्फत म के भन्न चाहन्छु भने जहाजहरू फेलियर भएको हुँदैन। यिनका इन्जिनहरू भनेको क्यानेडियन इन्जिन हो होइन, बढी चिनमा बनेको। आज चिनले, हामी सधैँ भन्ने गर्छौँ अरू बेला, चिनले प्रगति यति धेरै गर्यो,
यो त फुल अकुपेन्सीमा उडाउँदा पनि लस छ, ग्राउन्डमा राख्यो भने त झन् लसै भइहाल्यो।
नो, यो गलत कुरा हो, गलत कुरा सुनाइएको छ।
यो स्थितिको छ भन्ने जनमानसमा छ नि त।
म हजुरलाई अलिकति के भन्न चाहन्छु भने हामीले G2G agreement गऱ्यौँ, दुईचोटि क्याबिनेटले त्यसलाई डिसिजन गर्यो, 6वटा जहाज ल्याउने भइयो। 6वटा जहाजमा दुईवटा जहाज योभन्दा अगाडि आएको जहाज भनेको ग्रान्डमा आएको, ग्रान्डमा पाएको जहाज चाहिँ हामी लिने, अनि त्यसपछि अर्का 4वटा जहाज चाहिँ सफ्ट लोनमा हो। त्यो सफ्ट लोनको 60% पैसा गइसक्यो। म आइसकेपछि Y12 8 महिनासम्म ग्राउन्डेड रहेछ, MA-60 चाहिँ चलि नै रहेको थियो।
चलिरहेको।
त्यो अनि किन ग्राउन्डेड भयो भन्दाखेरि यस्तो यस्तो, अनि चल्यो, जहाज चल्छ, राम्रोसँग चल्यो। अनि अहिले समस्या बिचमा के निकालेका रहेछन् भने फुल अकुपेन्सीमा यो उड्दैन। अनि मैले के भने G2G को तपाईँको एग्रिमेन्ट भइसकेपछि दुई राष्ट्रबिचको कुरा भयो होइन। एउटा सिम्पल पसलमा जाँदा किनेको सामान फिर्ता हुँदैन भने के के कमी कमजोरी थिए त त्यहाँ होइन, सल्टाएर अब के रहेछ भने एकदम महँगो टाइप रेटिङ भने जुन टाइपको चाहिँ हामीले रेटिङ गर्नेलाई क्याप्टन पठाउनु त्यसको लागि $90,000 रहेछ, त्यसलाई घटाएर 30,000मा ल्याइयो।
अब यसलाई सल्टाएर आउँदैछ यो पटक।
इन्सुरेन्स हाई थियो त्यसलाई घटाइयो, अनि स्पेयर्स पार्ट्सहरू चाहिँ यसको अलिक कमी थियो त्यसलाई थप्ने गरियो, त्यो मिलाएर
यो भयो भने आन्तरिकमा नेपाल एयरलाइन्सको बढ्छ, अलिकति साख बढ्छ,
बढ्छ। अब म हजुरलाई चाहिँ एकदम गर्वका साथ के भन्छु भने धनगढीमा प्रत्येक दिन MA-60ले फ्लाइट गरिरहेको छ।
उड्छ,
अब त्यो आज हामीले बिहान बेलुका राख्ने गरेका छौँ र यो ट्रङ्क रुटमा त हाम्रो चाहिँ
बढ्छ। तर त्यसको व्यवस्थापन चाहिँ चुस्त छैन है,
व्यवस्थापन त के भने त्यसको मात्र होइन, टोटल अर्गनाइजेसन। जस्तै म एउटा मन्त्री भएको, हजुर
अर्गनाइजेसन कि छैन होइन। अस्ति तपाईँको भनौँ न क्याप्टनको एउटा लाइसेन्स रिन्यू नहुँदाखेरि 12 आवर्स होइन डिले भयो होइन।
एक्ज्याक्टली डिले भयो,
अब त्यो भने त प्रब्लम त त्यो भने त कमजोर व्यवस्थापनकै कुरा त हो होइन।
एक्ज्याक्टली हजुर। अब त्यो व्यवस्था
अब तपाईँहरूले एयरबसमा shift, Boeing to shift in Airbus होइन, A330 आउँदैछ होइन।
हजुर to Airbus exactly Airbus 330-200
वाइड बडी नेपालको लागि सुटेबल छ पक्का हो?
छ हजुर, पक्का हो,
यो उड्या उडै गर्न सक्छ? यो त बस्यो भने त अर्थ छैन, अकुपेन्सी फुल छैन भन्छ इन्टरनेसनल्ली।
गर्छ होइन। हरेक कुरा एउटा कुरो के हो भने 28 वर्ष भएछ हामीले जहाज, गलत कुरो होइन हजुर, हजार
यो फेरि सेकेन्ड ह्यान्ड आउनु लागेको छ नि त, 1000 घन्टा उडिसक्यो। तपाईँ र सुगत रत्नजीको पनि व्यवस्थापनमा अलिकति प्रब्लम भयो भन्ने पनि आएको छ नि हो, यो लिँदाखेरि
होइन। एउटा कुरो के भने मेरो भनाइ अहिले यहाँलाई भने मैले भन्नुपर्छ, उहाँ र मेरो बिचको व्यक्तिगत प्रब्लम भन्दा पनि मैले के भनेको भने हरेक कुराको प्लानहरू हुनुपर्छ। हाम्रो जहाज विदाउट प्लान अलिकति प्लान मिलेन, त्यसैले यसलाई गरौँ।
विदाउट प्लान आउन लाग्यो, त्यसको अर्थ मिलेन।
मेरो भनाइ अहिले हाम्रो म्यानेजमेन्ट मैले स्वीकार गर्नै पर्छ। म्यानेजमेन्ट भनेको त्यसको नेतृत्व म मन्त्रीले गरिसकेँ। यहाँ चलन के रहेछ भने मन्त्रीले अरूलाई दोष, यो मन्त्रालयको राम्रो भएको पनि मैले जस लिनु पर्यो, नराम्रो भएको पनि मैले त्यसको अबजस लिनुपर्छ। मेरो उहाँसँग अलिकति मतभेद कहाँनिर रहेको अब तपाईँले कुरा निकालिहाल्नुभयो। हाम्रो म्यानेजमेन्टलाई पनि चुस्त दुरुस्त बनाऊ, वाइड बडी ल्याउने भनेर हाम्रो के अरे उसमा आयो, बजेट भाषणमा आयो, त्यो सँगसँगै स्ट्राटेजिक पार्टनरको कुरा पनि छ।
स्ट्राटेजी विदाउट स्ट्राटेजी कमिसनको लागि चाँडो चाँडो खेलखाल गरे कि क्या हो?
त्यो पनि होइन, त्यस्तो पनि अहिले त्यो खालको पनि छैन। अलिकति के भने हाम्रो नेपालमा सोचाइ के छ भने अरू म्यानेजमेन्ट आयो भने हामी विस्थापित हुन्छौँ कि भन्ने अलिकति शङ्का हुनसक्छ, तर त्यो कुरामा हाम्रो सहमति भएको छ।
ल मन्त्रीज्यू, मैले एकदमै छोटकरीमा राखेँ यो कुराहरू होइन।
हजुर
अब हेर्ने हो भने पाइलटको स्क्यासिटी असाध्यै धेरै छ नेपालमा होइन।
एकदम हजुर
अब वाइट बडी आइसकेपछि यो प्रब्लमहरू हुन्छ कि हुँदैन?
हुँदैन, किनभने अहिले हामीले पाइलटहरू लिइरहेका छौँ। एक वर्षसम्ममा जुन वाइड बडी जुन कम्पनीले हामीलाई चाहिँ उपलब्ध गराउँछ उसैले एक वर्षको लागि टेक्निसियनहरू, इन्जिनियर र पाइलट उसले दिन्छ।
सबै उपलब्ध गराउँछ।
त्यो बेलासम्म हामीले आफ्नो तयार गर्छौँ।
अब अच्छा, अब अर्को भनौँ, मैले एकदमै छोटकरीमा तपाईँलाई सोधेँ, मैले एकदमै छोटकरीमा, नेपाल एयरलाइन्सलाई एउटा समय थियो योभन्दा अघिल्लो मन्त्री हुँदाखेरि तपाईँको ग्राउन्ड ह्यान्डलिङमा बचिरहेको छ नि अहिलेसम्म नेपाल एयरलाइन्स होइन।
हजुर हजुर हो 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 हो।
त्यसलाई चाहिँ नि नेपाल एयरलाइन्सबाट हटाइदिएर अरूलाई दिने एउटा चलखेलहरू सुरु भएको थियो। तपाईँले त्यो गर्दै हुनुहुन्छ कि के छ?
त्यो अब चलखेल भयो भएन म जान्दिनँ।
नेसनल
अघि तपाईँले जुन भन्नुभयो नि हाम्रो म्यानेजमेन्टको उहाँसँग मेरो एउटै कुरा, हाम्रो सबैभन्दा महँगो छ, ग्राउन्ड ह्यान्डलिङ चार्ज, तर हामीले त्यो अनुसारको सर्भिस दिन सकेका छैनौँ। र एयरलाइन्स भनेको प्लेन उडाएर हामीले मुनाफा लिने हो, ग्राउन्ड ह्यान्डलिङमा जबरजस्ती गरेर हामीले मुनाफा लिने कुरो होइन। यसलाई हटाउने होइन, सुधार्ने र सुधार्न जानुपर्छ।
ए सुधार्नेतिर त छँदैछ, त्यसमा दबाब दिनुभएको छ।
हामीले मैले दबाब दिइरहेको छु, प्रत्येक दिन दबाब दिइरहेको छु।
अच्छा, अब अन्तिममा हामीसँग 2 मिनट मात्रै समय छ। अब भनौँ न, नेपालमा छ नि यो इन्टरनेसनल एयरपोर्टहरू बारामा, भैरवामा, पोखरामा खोलिने कुराहरू थिए नि, कहाँ पुगे कि?
हजुर, अब भैरवाको एकदम स्पिडमा गइरहेको छ। 2018मा यो कम्प्लिट हुन्छ, त्यसमा 1-2 महिना तलमाथि होला भनेकै टाइममा चाहिँ कम्प्लिट हुन्छ।
यो त न्यारो बडीको लागि मात्रै नै होला नि,
भैरवा त यो 330 पनि ल्यान्ड गर्छ हजुर।
330 पनि।
अब पोखराको चाहिँ हजुरले भनेको छ न्यारो बडीमा पनि 320 होइन 319सम्मको चाहिँ 737सम्मको त्यहाँ जान्छ।
ए ओके,
यो अहिले चाहिँ अगाडि बढिरहेको छ र चिनियाहरूको अहिले अलिकति नयाँ के अरे नयाँ वर्षको बिदा पर्ने भएको हुनाले अलिकति काम त्यो ढिलो भएको छ। अर्को जुन समस्या मैले यो भन्नै पर्छ, बारा निजगढको दोस्रो अन्तर्राष्ट्रिय एयरपोर्ट भन्छन्, मैले त यसलाई चाहिँ के भने पछि बन्ने भएकोले दोस्रो भएको, यो हुने नै एउटा फुल फ्लेजको 380 जुन छ नि हजुरको ठुलो जहाज डबल डेकको, त्यो ल्यान्ड गर्न सक्ने एयरपोर्ट हाम्रो त्यही नै हुन्छ।
बाह्रको
र यसमा हाम्रा केही कमी कमजोरीहरूले गर्दाखेरि पहिला कुनै संस्थाहरूलाई दियौँ, बुट मोडलमा जाने भन्ने कुरा भयो, अनि सरकारकै हाम्रै कारणले जुन निर्णय गर्दाखेरि 6 वर्ष लाग्यो, काम त सुरु भइरहेछ।
भन्दाखेरि अब कहिलेदेखि सुरुवात हुन्छ यो? भइरहेको छैन।
110 बिघा जग्गा
अब मैले अब अन्तिम प्रश्न राखेँ तपाईँलाई, बिचबिचमा मैले रोकिरहेको छु, धेरै ब्रिफ गर्न दिइनँ। अब यी सबै भने नेपालमा अब कति पर्यटकहरू भित्रिने सम्भावना देख्नुहुन्छ?
यो सबै बन्यो भनेपछि त हाम्रो अहिले करिब करिब सुधार भइरहेको छ।
अहिले कति छन् रेट? केही बेटर सुधारोन्मुख छ?
8-10 लाख त आइ नै रहेका छन्। अहिले हाम्रो के अरे भैरवा नै बन्यो भने 30 लाख भित्रिन्छ भन्ने चाहिँ हाम्रो आँकडा हो, 30 लाख वार्षिक।
30 लाख वार्षिक। ओके, अहिले कति छ?
अहिले त्यही हाम्रो 8देखि 7, 8, 9, 10 त्यति त्यति, किनभने भूकम्पपछि चाहिँ हाम्रो अलिकति बिग्रेर गयो। अहिले त्यो उसमा चाहिँ बढिरहेको छ। अब 4-5 लाख त अहिले पनि पुगिसकेको छ। अहिले नर्मली आउनुपर्ने त्यसरी नै हो।
यो पर्यटनमा चाहिँ नि भनौँ न, यो हाम्रो नयाँ डेस्टिनेसनहरू केही खोजीहरू छैन? हामी हिम श्रृङ्खला मात्रै देखाइरहेको छौँ नि, हाम्रो लागि आउनुहोस् यो भन्छौँ नि, केही छ डेस्टिनेसन के न्यू?
सुरुमा मैले अहिले यहाँलाई भनेको थिएँ, हामीले 7वटा प्रदेशको 7वटा मास्टर प्लान गर्दैछौँ भन्नको कारण यही न्यू डेस्टिनेसन हिम श्रृङ्खला मात्रै होइन,
मलाई छोटकरी एकदम अन्तिम।
एडभेन्चरस टुरिज्म मात्रै होइन, कल्चरल टुरिज्म, हेल्थ टुरिज्म हो, त्यतातिर पनि हामी लागिरहेका छौँ, वाइल्ड लाइफ टुरिज्म।
त्यतातिर पनि लाग्दै हुनुहुन्छ। हस् हस् मन्त्रीज्यू, तपाईँलाई यहीँ रोकेँ मैले, हाम्रो समय पनि समाप्त भएको हुनाले तपाईँसँग कुरा लामो थियो, फेरि एकपटक बोलाउँला तपाईँसँग।
हस्, धन्यवाद, धन्यवाद।
Thank you, thank you so much. त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन बहादुर शाही, अलगधारसँग कुरा गर्दै। हस् त, आजको अलगधारको निर्धारित समय सिद्धिसकेको छ। भोलि पुनः उपस्थित हुनेछौँ। नमस्कार।